संसदको रोस्टमबाटै पूर्व मन्त्रीले घुस खुवाएको कुरा खुलासा गरेपछि यस कुराले संसदमा हंगामा मचिएको छ। मंगलबार सत्तारूढ नेपाली कंग्रेसका सांसद राजन केसीले पूर्व मन्त्री एवं जनता समाजवादी पार्टीका सांसद डाक्टर वीरेन्द्र महतोले 5000 घुस दिएको विषयमा संसद मौन बस्न नहुने र छानबिन गर्नुपर्ने माग उठाए। उनले संसदको रोस्टमबाट पूर्व मन्त्री तथा सांसदले 5000 घुस दिए भन्दै उठाएको विषयमा सभामुखबाट किन रुलिङ नभएको भन्दै प्रश्न समेत गरे। घुस खुवाएको कुरा हाक्का हाकी उठिसकेपछि यस विषयमा सभामुखबाट सरकारलाई रुलिङ हुन्छ भन्ने आशा आफूले राखे पनि त्यो नभएकोमा केसीले गुनासो गरे। पूर्व मन्त्री तथा सांसदले पनि घुस दिनुपर्ने अवस्था भए यो देशमा आम नागरिकको अवस्था के होला भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्।
पूर्व मन्त्री सभा चाहिँ सांसदले रोस्टमबाट 5000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000 को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू? म यहाँ भन्न चाहन्छु। सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीज्यू हुनुहुन्छ, गृह मन्त्रीज्यू हुनुहुन्छ। 5000 रुपियाँ घुस खायो भनेर एउटा सांसदले भन्दै गर्दा यसलाई नजरअन्दाज गर्ने, यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएन। आम सञ्चार माध्यममा आम जिज्ञासा नागरिकहरूको छ कि एउटा मन्त्रीले पनि घुस दिनुपर्ने, एउटा सांसदले पनि घुस दिनुपर्ने, आम नागरिकको अवस्था के होला यो मुलुकमा भनेर आज सारा चर्चाको विषय बनेको छ।
नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले स्वार्थको द्वन्द्व बाजिँदा मुलुकमा भ्रष्टाचार झनै बढेको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा बोल्दै उनले स्वार्थको द्वन्द्व सम्बन्धी कानून सरकारले तत्काल निर्माण गर्नुपर्ने समेत बताए। सर्वोच्च अदालतले समेत आदेश दिइसकेकोले सो कानून निर्माणमा सरकारले ढिलाइ गर्न नहुने उनको भनाइ छ। राजनीतिक दल प्रशासनिक नेतृत्वलाई स्वनियमन गर्न स्वार्थको द्वन्द्व सम्बन्धी कानून आवश्यक देखिएको उनको भनाइ थियो।
यो संविधान जारी भएपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल सम्बन्धित रिपोर्ट दिँदै उनले के भन्यो भने नेपाल चाहिँ भ्रष्टाचारयुक्त मुलुकमा 50 अङ्कभन्दा तल छ। यसको मतलब नेपाल धेरै भ्रष्टाचार हुने मुलुक हो। यो मतलब स्वार्थको द्वन्द्वहरू बाजिँदा यहाँ भ्रष्टाचार पनि बढ्दै गएका छन् र त्यसको नियन्त्रण गर्ने, नियमन गर्ने कुराहरू कमजोर बनेका छन् भन्ने देखिन्छ। यी सबै प्रसङ्गहरू मैले ल्याउँदै जाँदा सभामुख महोदय, यो राजनीतिक दलहरूलाई, नेतृत्वलाई, प्रशासनिक नेतृत्वलाई स्वनियम गर्न यो द्वन्द्व सम्बन्धी कानुन आवश्यक देखिँदो रहेछ।
मंगलबार नै सांसदहरूका प्रश्नको जवाफ दिने रोस्टरमा उभिएका गृहमन्त्री एवं कंग्रेस सांसद रमेश लेखकले उक्त घुस प्रकरणबारे सरकार गम्भीर रहेको बताएका छन्। उनले व्यक्तिगत रूपमा त्यो कुराबारे आफूले सोधेर घुस माग्ने मान्छे चिनाउनका लागि सहयोग गर्न आग्रह समेत गरे। प्रहरीलाई उक्त घटनाको तत्काल छानबिन गर्नका लागि आवश्यक निर्देशन समेत दिइसकेको मन्त्री लेखकले बताए।
यहाँ सम्मानित सदनमा माननीय सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै केही कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ र यो विषयलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ।
पूर्व मन्त्री एवं सांसद महतोले छोराको सर्टिफिकेट बनाउने क्रममा हालै आफूले घुस खुवाउनु परेको विषय संसदको रोस्टरमै उभिएर खुलासा गरेका थिए। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिने प्रस्ताव माथिको छलफलमा बोल्दै सांसद महतोले मुलुकमा भ्रष्टाचार झाँगिएको र घुस नदिई केही काम नबन्ने बताएका थिए। उदाहरणका लागि उनले आफू पूर्व मन्त्री भएर पनि घुस दिनु परेको घटना सुनाए। कर्मचारी तन्त्रमा बिचौलिया र भ्रष्टाचारले जरा गाडेको बताउँदै उनले शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 घुस दिएर मात्रै काम बनेको बताए। छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने काममा बिहान 11 बजे गएको छोरालाई त्यो मिलेन भनेर 3 बजेसम्म काम नगरिदिएको र पछि आफू गएर बिचौलियालाई घुस दिने बित्तिकै काम बनेको उनको भनाइ थियो।
हाम्रो देशमा यति ठूलो भ्रष्टाचारको जरो गाडेको छ। अस्ति भर्खर सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो इन्जिनियरको तलब 40,000 उहाँले छक्क पर्नुभयो। निजामतीको कर्मचारीलाई 30,000, 20,000, 50,000मा काम गराउनुहुन्छ। त्यसको इच्छा होइनन्, बाध्यता हो। उसले घुस गर्छ गर्छ, 100 पनि गर्छ, किनभने उसको परिवार चलाउन सक्दैन भने उसँग बाध्यता भएको अरू कुरो पनि रहन सक्दैनन्। त्यसकारणले हामीले जहिले पनि हाम्रो आफ्नो बारेमा मात्रै नसोचौँ, यो देशलाई समृद्ध बनाउनु छ भने यसको निजामतीको कर्मचारीहरूलाई परिवार चलाउने किसिमले हामी तलबको व्यवस्थापन गरौँ र त्यसलाई सुविधामूलक रूपबाट अगाडि बढाउन सकौँ। नत्र भने म एउटा सानो उदाहरण दिन चाहन्छु। म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5,000 घुस दिएर आएको छु। कसले पत्याउँछ?
पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन। म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ। म आफै गएँ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन। भने भाइ यो त भर्खर एक महिना त्यो 10वटा विद्यार्थीले तिमीले गरेको छौ, यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरै आएनन्। त्यो बिचोलियालाई गएर 5000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याइदिएँ। अनि हामी सुशासनको कुरो गर्छौँ, भ्रष्टाचार रोक्ने कुरो गर्छौँ। कहाँबाट रोक्ने, तलबाट रोक्ने कि माथिबाट रोक्ने, त्यो कुरो त हामी स्पष्ट हुनु पर्यो नि।
डाक्टर महतोले सरकारी कर्मचारीको तलब अत्यन्तै कम भएकोले उनीहरू घुस खान बाध्य भएको तर्क समेत गरे। देश समृद्ध बनाउने हो भने निजामती कर्मचारीहरूलाई परिवार पाल्न सक्ने गरी तलब वृद्धि गराउनु पर्ने उनको आग्रह थियो। उनले कर्मचारीको तलब वृद्धिको माग राखेर घुस खुवाउनु परेको कुरा शंकास्पद समेत देखिएको भन्दै यसबारे छानबिन हुनुपर्ने आवाज उठाए। तलब कम भयो भन्दैमा घुस खानै पर्छ भन्ने मान्यता स्थापित गर्न खोज्नु मन्त्री भइसकेको मान्छेले दिने जिम्मेवार अभिव्यक्ति हुन सक्दैन। मुलुक आर्थिक मन्दीमा रहेको र सरकारी तलब भन्दा अत्यन्तै न्यून ज्यालामा काम गरेर परिवार पालिरहेका आम नागरिकको अवस्था समेत ख्याल गर्ने हो भने कामै नगरी दिन गुजार्ने सरकारी कर्मचारीको तलब बढाउनु पर्दैन, बरु निष्कासन गर्नुपर्छ। तलब बढाउँदैमा भ्रष्टाचार कम हुने र घुसखोरी बन्द हुने भन्ने तर्क पनि हुँदैन। घुस लिने र दिने दुवै दोषी हुने भएकोले पूर्व मन्त्री महतोमाथि समेत छानबिन हुनुपर्ने देखिन्छ।